अघि हाम्रो पूर्व वक्ताले पनि भन्नुभयो, अलिकति उहाँको फरक मत भने जस्तै मेरो पनि यसमा चाहिँ यो जसरी यो युवा पुस्तालाई चाहिँ अगाडि बढाएर जुन मानवाधिकार रक्षक बनाउने कुरामा चाहिँ मेरो अलिकति पृथक विचार छ। अब भलै यो तपाईँहरूको यो कार्यक्रमसँग अलिकति मेल खाँदैन। त्यो कस्तो हो भन्दाखेरि युवा आफैमा के हो भन्दाखेरि आफ्नो भविष्य बनाउने हो। एउटा कलिलो काँचो माटो भन्छ नि, यो कुमालेको माटो भने जस्तै त्यो माटोलाई कस्तो सेप मतलब आकार दिन्छ त्यही अनुसारको स्ट्रक्चर बन्ने हो। अब मेरो आफ्नै कुरा, म जब युवा थियो नागरिक समाजमा लाग्यो, नागरिक समाजमा लाग्नुको सट्टा मैले कुनै राजनीतिक दलमा लागेको भए सायद अहिले म मान्ने अथवा पालिका अथवा वडा नै भए पनि हुन्थ्यो होला क्या। अब हामी लगभग 10 वर्ष कार्यकाल भनौँ नागरिक समाजमा बितायो, अहिले पछाडि फर्किँदाखेरि के छ त, के गर्यो भन्दा नि केही पनि छैन, कहाँ पुग्यो भन्दा नि कहीँ पुगेको छैन। त्यस कारणले मैले अलिकति फरक मत यस मानेमा राखेँ। अब यहाँ अहिले भाइ बहिनीहरू लगायत सानो अब भनौँ न अन्डर एज टिन एजकै भनौँ न 20-25 वर्षका कलिला बाबु नानीहरूलाई मानवाधिकार रक्षक बनाएर अलिकति कता कता नमिले जस्तो देख्छु कि। एक त उनीहरू आफै काँचो छन्, अधिकार के हो, के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी पाइन्छ भन्ने कुरा नै अब म्याच्योर न। अहिले जस्तै हाम्रो देशको समसामयिक घटनाखेरि माननीयज्यूहरू पुगेछन् संसदमा, पुग्नु त पुगेछन्, पढेका पनि छन्, सबै छन्, तर पनि के भन्नुहोस् यो अनुभव भन्ने चिज पनि सबभन्दा ठुलो कुरा हो कि। त्यसै यो के नेल्सन मण्डेलाले 30 वर्षसम्म जेलमा बसेर त्यो दक्षिण अफ्रिकाको राष्ट्रपति खायो नि, त्यो अनुभव प्राप्त गरेको के 30 वर्षसम्म उसले चाहिँ त्यहाँ पढे लेखेको त होइन। त्यसकारण पढ्दैमा लेख्दैमा सबै चिज हुन्छ भन्ने पनि होइन। अब बाबु नानीहरू नपढेका केही छैन भन्न खोजेर, तर अनुभव भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। र यो मानवाधिकार भन्ने कुरा चाहिँ अनुभव प्राप्त मान्छेहरूले, मेरो आफ्नै भनाइमा त सेकेन्ड जेनेरेसन जो अब भनौँ न उहाँ म मास्टर हो भने म पेन्सन छ भने अब मैले चाहिँ अहिलेसम्म मेरो आफ्नैलाई बाँचेँ, अब राष्ट्रको लागि बाँच्नुपर्छ भन्ने मान्छेहरू चाहिँ लाग्नुपर्छ भन्ने जस्तो लाग्छ। र सँगसँगै म के पनि भन्न चाहन्छु, भोको पेटले राष्ट्रिय गान गाएर सम्भव छैन। अब यहाँ अहिले भनौँ न अब यो बाबु नानीहरू काँचा कलिला उमेरका छन्, रक्षक भने चाहिँ ल फलानु ठाउँमा जाऊ भन्यो भने पहिला त उसको पकेटमा पैसा छ कि छैन, रक्षक कहाँबाट कसरी गर्ने होइन, अथवा कुनै ठाउँ कार्यक्रममा जानु, जस्तै मै हाम्रै कुरा भनौँ न, ठुलो भेरीको हामी नागरिक ठुलो भेरीकाको यो पहिला कार्यक्रममा बोलाउँदाखेरि बोलाउँछन्, आउने जाने बाटो खर्च ल आउन 500 जान 500 होइन, 1000 रुपियाँ त पहिला आफ्नै रेडी हुनुभयो, त्यहाँ दिन्छ दिँदैन कुनै ग्यारेन्टी हुँदैन। त्यस्तो परिस्थितिमा हामीले त्यहाँ ठुलो भेरीको केन्द्रमा गएर कुनै कार्यक्रममा एटेन्ड गर्न आफ्नो कुरा राख्नलाई पनि हामी जस्तो एउटा भनौँ न मान्छेलाई पनि गाह्रो भइरहेछन् भने अब यो बाबु नानीहरूलाई त भर्खर होइन आफ्नो पकेट खर्च जुटाउनै बाबुआमालाई माग्नुपर्छ। त्यस कारणले मेरो यहाँनिर अलिक पृथक छ, सायद मैले नबुझे पनि हुनसक्छ, सन्तोष सरलाई बढी जानकारी होला। तर मेरो सँगसँगै मेरो के भने मेरो कमेन्ट मात्र होइन, मेरो सुझाव के हो भन्दाखेरि जस्तै हजुरहरूले अघि हाम्रो विष्णु सरले पनि भन्नुभयो जिल्ला स्तरीय अथवा प्रदेश स्तरीय हाम्रो प्रदेश सरकारले बुझाइसक्यो भने अब प्रदेश सरकारबाट के हुने हो भने मेरो आफ्नै कन्सेप्ट के हो भने यो शिक्षा छ नि जुन अहिले सरले हामीलाई पढ दिनुभयो नि त अथवा यहाँ भएका बाबु नानीहरूलाई, त्यो चाहिँ स्कुल स्तरमा चाहिँ अब छ नि विद्यालय स्तरमा अनिवार्य गर्नु पर्यो के मानवाधिकार यो कारणले यसरी हनन हुन्छ, उहाँहरू अटोमेटिक त्यसपछि उहाँ आफै उल्लङ्घन गर्नतिर जाँदैन जस्तो मलाई लाग्छ है। मेरो सुझाव चाहिँ यो चाहिँ त्यसरी जानुपर्छ जस्तो लाग्छ।